नमस्कार सबैजनाले। आज म सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि आज म उपस्थित भएको छु यहाँहरू सामु एउटा रियाक्सन भिडियो लिएर आएको छु, जुन कि अहिले ट्रेन्डिङ वानमा हुन सफल भएको जुन हेमराज भुजेल हुनुहुन्छ, उहाँको भिडियोलाई चाहिँ रियाक्सन बारेमा थोरै जानकारी है। सुरुमा स्टार्टिङमा भेस्टिज चाहिँ नेपालमा अभाइलेबल 2008 देखि नै थियो र साथसाथै अहिले चाहिँ यसको चाहिँ प्रमाणित रूपमा चाहिँ यसलाई चाहिँ हाम्रो प्रमाणपत्र वितरण गरिसकेको छ नेपाल सरकारले।
कोही नि नबोल्न त। कहिले हाँस्दै नआउँछ के? अलग्ग अलग्ग बसिरहने हुन्थ्यो के, अलग्ग बसेर राम्रोसँग सुनिरहने। यसै के जुन भन्नु खोज्यो हेर है, त्यो त छिटो गीत आउनु पर्छ। यसो चरी बस्यो अरेली कारामा हाम्रो स्कुल दुई गरे दरामा चरी भए आउँथे उडी। त्यही भएर मलाई एक झप्पड हानिदियो। हाने क्या हानिदियो भनेको गिराउने बेला है, हान्छ हान्दैन?
हान्दैन।
अन्त म अलिअलि हानिरहन्छु कि। यो जीवनमा बिर्साइ नै गएर तिमीले रुवाएको।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति मिठो गरेर आफ्नो प्रस्तुतिहरू। नमस्कार सबैजनाले। आज म सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि आज म उपस्थित भएको छु यहाँहरू सामु एउटा रियाक्सन भिडियो लिएर आएको छु, जुन कि अहिले ट्रेन्डिङ वानमा हुन सफल भएको जुन हेमराज भुजेल हुनुहुन्छ, उहाँको भिडियोलाई चाहिँ रियाक्सनको रूपमा म लिएर आएको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीलाई प्रेस गर्नुहोला। र आज म रियाक्सन भिडियो ल्याउनुको मुख्य कारण के थियो भने, जुन मैले एउटा उहाँको भिडियोमा चाहिँ एउटा चाहिँ मैले मानिलियो होइन, त्यो उहाँसँग चाहिँ एउटा डान्स गरेको थिएँ। त्यो भिडियो हेरेर चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्थ्यो, धेरैजना साथीहरूले भन्नुहुन्थ्यो तपाईँले रियाक्सन भिडियो ल्याउनु पऱ्यो कि उहाँको भिडियो ल्याउनु पऱ्यो भन्ने कुरा चाहिँ उहाँहरूले कमेन्ट गर्नुभएको थियो। त्यस भएको कारणले गर्दाखेरि म आज चाहिँ रियाक्सन भिडियो चाहिँ लिएर आएको छु। साथसाथै यो मैले यो भिडियो लिएको छु हाम्रो यो फल थापा भन्ने एउटा युट्युब च्यानल हुनुहुन्छ, उहाँ एकदम वरिष्ठ व्यक्ति, उहाँले चाहिँ एकदम समाजसेवी हुनुहुन्छ। उहाँको च्यानलबाट मैले सावर गरेको छु होइन। यदि यो भिडियो मैले लिएकोमा उहाँलाई चाहिँ असर पर्यो कि चाहिँ गाह्रो होइन, उहाँलाई चाहिँ मन लागेन अथवा उहाँलाई चित्त परेन, उहाँलाई चाहिँ अलिकता नराम्रो फिल भयो भनेदेखि चाहिँ उहाँले म हात जोडी नमस्कार गर्न चाहन्छु। यदि तपाईँले यो भिडियो हेरेर केही गरी तपाईँलाई मनभित्र लागेको केही कुराहरू छ भने कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ डिलिट गर्नुहोस् भनेर चाहिँ एउटा कमेन्ट गर्नुभयो, म डिलिट पनि गर्न चाहन्छु, ताकि कोही कसैको मनमा चाहिँ आँच नहोस् होइन, कुन कसैको मनमा चाहिँ एउटा डाउट नहोस्, किनभने सबैको मन जित्दै अगाडि जानुपर्ने हुन्छ। त्यही भएर म यो भिडियोलाई रियाक्सन गर्न लिएर आएको छु। र तपाईँहरू चाहिँ यदि हाम्रो फल थापा युट्युब च्यानललाई चाहिँ नयाँ हुनुहुन्छ भने उहाँको लिङ्क मैले यो ओरिजिनल भिडियो पनि मैले डिस्क्रिप्सनमा राख्नेछु। यो भिडियो चाहिँ डिस्क्रिप्सन गएर उहाँको ओरिजिनल भिडियो पनि हेर्न सक्नुहुनेछ। भन्दै आज म टाइम टाइममा भेस्टिजको बारेमा पनि यहाँले जानकारी पनि पक्कै पनि दिने नै छु। र अहिले तपाईँहरूले चाहिँ सुरु गर्नुभन्दा अगाडि अनि भेस्टिजको बारेमा थोरै जानकारी है। सुरुमा स्टार्टिङमा भेस्टिज चाहिँ नेपालमा अभाइलेबल 2008 देखि नै थियो र साथसाथै अहिले चाहिँ यसको चाहिँ प्रमाणित रूपमा चाहिँ यसलाई चाहिँ हाम्रो प्रमाणपत्र वितरण गरिसकेको छ नेपाल सरकारले हैन, इजाजत पत्र हैन प्राप्त गरिसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो डाइरेक्ट सेलिङ कम्पनी जस्तै अहिले नेपालमा यो हामीले भेस्टिज भनेर गरिरहेको छ भने अहिले नेपालमा चाहिँ श्री हेल्थी लाइभिङ नेपाल भनेर चाहिँ नामाकरण गरिएको छ। यसमा चाहिँ तपाईँहरू जोइन गरेर आफ्नो भविष्यलाई चाहिँ उज्जवल हैन, आफ्नो भविष्य उज्जवल र आफ्नो धेरै इन्कम लिन चाहनुहुन्छ भने र आफ्नो हेल्थी आफ्नो स्वास्थ्यको लागि स्वस्थ हुने प्रडक्टहरू लिन चाहनुहुन्छ अथवा धेरै प्रकारको सामानहरू पाउनेवाला छन् हैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा चाहिँ जोइन गरेर आफ्नो कार्य बनाउन, आफ्नो कार्य अगाडि बढाउन सक्नुहुनेछ भन्दै अहिले म रिएक्सन भिडियोतिर जान चाहन्छु। ल म स्टार्ट गर्न चाहन्छु है त। अब म यता राख्ने हो कि यता राख्ने हो, कमेन्ट गर्नु होला साथीहरू। दाहिने राख्ने कि देब्रे राख्ने है तपाईँहरूले भन्नु होला। अब म स्टार्ट गर्न चाहन्छु, तपाईँहरूले पनि हेरेर अन्तिमसम्म हेरेर साथ दिन अनि कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि भन्न चाहन्छु अब म स्टार्ट गर्न चाहन्छु।
बोलाउन नखोज सुजी भनेर। फालेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाउँ साउता छ मै त शनिमा।
ठिक छ हैन त?
कसैमा जुन र ताराले, जुन र ताराले, तिमी हामी मसँग हुनाले जरेलीले जलाइन सेती दुबन धुरु धुरु रहिरहन्छु यो मन, देउला मलाई कसैको लली जुबान। यसो बागै लान्छु काठमाडौँ यसो भन्ने कोही नि नबोल्न त कहिले हाँस्दैन आउँछ के, अलग्ग अलग्ग बसिरहने हुन्थ्यो के, अलग्ग बसेर राम्रोसँग सुनिरहने हुन्थ्यो, त्यो इयरफोनमा सुनेको जस्तो। ल है यसो राम्रै गर्छु ल है। बागै लान्छु काठमाडौँ दामाउलीमा चरौला, विचार गरेर शैली निम्तो गरौला भन्ने त्यो।
आहा, ल
बागै लान्छु काठमाडौँ दामाउलीमा चरौला, विचार गरेर शैली निम्तो गरौला। ओ भा नभनौँ
ल हुन्छ ल।
भन्न
हो भन निष्ठुरी तिमी कहाँ छौ ल?
निष्ठुरी त होइन हौ, कहाँ निष्ठुरी पो कहाँ जान्छ, त्यो त मिल्दैन पो।
हो मायालु मिल्दैन ल।
अहिले मिलाइहाल्छु नि म, मैले भनेको पो आज उसले मिलाइ बिग्राइरहन्छ यार।
ए
यसो हो के हो भएन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन भन्ने त्यो।
अँ अँ
हे जिङ्दो लासको मासन घात पाएन, बुबुलामा बैगुनी छैन, आउँछ आउँदैन। हो भएन निर्माया आउँछ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन। त्यसो भए हाम्रो स्कुलको एकपल्ट गीत गाइदिउँ। हामी त्यो उति स्कुलको
ल भैरव भैरव
त्यो नि मिल्छ, अहिले मिलाइहाल्छु नि, जस्तो नि मिलाइहाल्छु नि। त्यो त चरी बस्यो भन्ने के यसो यसो कहाँ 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 पो भनिरहेको। यसै क्या जुन भन्नु खोज्यो है, त्यो त छिटो गीत आउनु पर्छ। यसो चरी बस्यो अरेली कारामा हाम्रो स्कुल दुई घरे दरामा चरी भए आउँथ्यै उडेर भन्ने, चरी भए आउँथ्यै उडेर फुल भई ताइको मायालाई लौते चुरेर भन्ने, त्यो फुल भई ताइको मायालाई लौते चुरेर। त्यो बजाउँछ नि त्यो यस्तो गरेर के बजाउँछ नि यसो के त्यो pay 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 भन्छ। अन्त हाँसेर बोलिदियो माया यसै गरी कहिले हुन्छ र भन्ने त्यो। अन्त भन्ने त्यो बोलिन त
ल
बोलेन बोलेन।
ल बोलेछु के बोलेछु ल भन। ल
पानी कुवाको यो जीवनमा बिर्सन गाह्रो भयो भन्ने के त्यो। अहिले तिमीले मलाई रुवाएको, तिमीले मलाई पिटिदिएको भनिदिने, त्यो रुवाएको जस्तो पिट्याएको जस्तो हो कि। त्यही भएर मलाई एक झप्पड हानिदिए।
कसले हानिदियो?
हाने क्या हानिदियो भनेको गिराउने बेला है, हान्छ हान्दैन?
हान्दैन
अन्त म अलिअलि भए नि रुन्छु कि। ल त कस्तो हाँसो लाग्यो त्यसो भन्दा त। ल त ल उसा एकछिन कोही नबोल्ने, अलग्ग सुन्नु ल त। उसा एकछिन नबोल्ने बुढो, त्यो गिराएर भ्यासी मात्रै सुन बोल्ने ल त। पानी कुवाको यो जीवनमा बिर्साइनै गएर भयो तिमीले रुवाएको भन्ने त्यो सम्झना आइरहने सम्झो मलाई झन् मुटु खाइरहने पानी कुवाको भन्ने, पानी कुवाको यो जीवनमा बिर्साइनै गएर भयो तिमीले रुवाको। हान्यो छुरी मुटुमा लाग्यो घाउ, दुःख दिने पापीको रहेछ दाउ, माया शीतलको पानी सुकायो, जस्तो माया रगतमा बगा थियो त्यही रगतले मुटु दुखायो। नानीको पैसा नि छैन, पैसा नि छैन, मेरो दिमाग के पनि भए छैन, माया जाल बुन्छु म झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म। यस्तो।
अब लास्ट आइसक्यो गाइजहरू।
हेमराज भुजेल र म चाहिँ कहाँ जाँदैछु? काठमाडौँ जाँदैछु है।
अन्तिममा तपाईँहरूको सल्लाह सुझाव अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अब उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति मिठो गरेर आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यो भिडियो चाहिँ सकिएको छ। अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो हेमराज भुजेल हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साली प्रदीप के भन्छ त्यसको बाजे के भन्छ प्रतिभाको खानी हुनुहुन्छ उहाँमा, त्यही भएको कारणले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद अनि अग्रिम अग्रिम शुभकामना पनि दिन चाहन्छु। अनि अन्तिममा तपाईँहरूले कस्तो लाग्यो होइन, सल्लाह सुझाव अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरू जुन मैले जुन भिडियो लिएको छु उहाँसँग जोडिन चाहनुहुन्छ भने उहाँको च्यानलको नाम फल थापा छ। म तपाईँहरूलाई यो उसको ओरिजिनल भिडियो चाहिँ म मेरो डिस्क्रिप्सनमा राख्नेछु, तपाईँहरूले त्यसबाट चाहिँ उहाँको युट्युब च्यानलमा भिजिट गर्न सक्नुहुनेछ भन्दै अन्तिममा यही भन्न चाहन्छु, सबैजनाले भेस्टिज गरौँ है, भेस्टिज गरौँ, जोइन गरौँ अनि आफ्नो भविष्यलाई उज्जवल गरौँ भनेर भन्दै अहिले जुन भनिराखेको भएको होला यो भेस्टिजको चाहिँ युट्युब च्यानल खोलेर किन यस्तो ताइनाको तुइको भिडियोहरू हाले भन्नु होला, तर यो नसोचिदिनु होला। आगामी दिनहरूमा पक्कै पनि बेला बेलामा इन्टरटेनमेन्ट त दिनै पर्यो होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ म भिडियो चाहिँ यो भेस्टिजको बारेमा भिडियो अवश्य नै ल्याउने नै छु। अब अर्को भिडियोमा चाहिँ भेस्टिजको बारेमा नै आउनेछ, त्यसपछिबाट फेरि रियाक्सन आउँछ कि के आउँछ त्यो सोच्नै पर्ने हुन्छ होइन। तपाईँहरूले यति बिचसम्म साथ दिनुभयो त्यसको लागि धेरै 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 मेरो हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरू माझबाट छुटिन चाहन्छु। हस् त, ओके, बाई बाई। जय देश, जय नरेश, जय नेपाल।